राई, म माङसेबुङ गाउँपालिका वडा नम्बर 6 को वडा अध्यक्ष।
यहाँको पर्यटकीय क्षेत्रको विषयमा के प्लानिङहरू गर्नुभएको छ गाउँपालिकाबाट, के छ सम्भावना के छ?
हजुर, यो माङमालुङ गाउँपालिका माङसेबुङ गाउँपालिकामा पर्यटकीय क्षेत्रहरूको धेरै सम्भावना भएको ठाउँ हो। यहाँ धार्मिक पर्यटक स्थलहरू धेरै छन्। त्यसमध्येमा 6 नम्बर वार्ड र 2 नम्बर वार्डको संयुक्त रूपमा संयुक्त ठाउँमा अवस्थित माङमालुङ धार्मिक पर्यटक क्षेत्र छन्। त्यसको लागि हामीले पूर्वाधार विकासको लागि गाउँपालिकाले योभन्दा अगाडि डिपिआरको लागि 20 लाख रुपियाँ विनियोजन गरेर त्यसको डिपिआर काम सम्पन्न भइसकेको छ। र साथै यो 76-77 को बजेटमा गाउँपालिका तर्फबाट 14 लाख रुपियाँ विनियोजन भएको छ। र यो पर्यटकलाई पूर्वाधारलाई अझै पनि व्यवस्थित गर्नको लागि हामीले प्रदेश सरकारसँग पनि बजेटको मागको व्यवस्था गरेका छौँ। यो मात्रै नभएर हामी यो ठाउँमा अर्को तिनथुङ्की डाँडा भन्ने ठाउँ छन्, त्यसको लागि पनि प्रदेश सरकारबाट अहिले जम्मा 70 लाख रुपियाँ विनियोजन भएको छ त्यहाँ भ्यू टावर निर्माण गर्ने भनेर। त्यसको सुरुवाती कामको लागि हामीले गाउँपालिकाबाट 74-75 को बजेटमा 5 लाख रुपियाँ विनियोजन गरेर सिँढी निर्माण कामको सुरुवातको थालनी गरिसकेका छौँ। यस लगायत माङसेबुङ वडा नम्बर 6 को 6मा अवस्थित चमेरे गुफा भन्ने ठाउँ पनि छन्, जहाँ चाहिँ एउटा गुफा छ। त्यस लगायत एउटा हामीसँग अर्को ठाउँ पनि छन्। यसपालि 75-76 को बजेटमा 75-76 को बजेटमा हामीले पर्यटनलाई विकास गर्न भनेर पेरुङ्गे दमकदेखिको लिएर पञ्चमीसम्मको एउटा पदमार्ग यात्रा गर्ने भनेर हामीले 4 लाख रुपियाँ विनियोजन गरेका छौँ। त्यसमा चाहिँ चुरे क्षेत्र पर्यो, पेरुङ्गेको चेपहरू पर्छन्, टोड्के कुसुन्डेका उकाली ओह्रालीहरू छन्। त्यहाँ जहाँ चाहिँ जति बेला यो ठाउँमा गाडीको व्यवस्था सुविधा थिएन, त्यतिखेर यो ठाउँको भेगका जनताहरूले चाहिँ त्यहाँबाट चाहिँ भारीबाट ढाकरबाट सामग्रीहरू ल्याएर यस ठाउँमा परिपूर्ति गर्थे। त्यो ठाउँहरू एकदमै रमणीय छन्। त्यो ठाउँहरूको चिनारी गर्नलाई हामीले गाउँपालिकाबाट यसपालि 4 लाख रुपियाँ बजेट विनियोजन गरेका छौँ। धन्यवाद।
यो माङ्से क्षेत्रको चाहिँ यहाँको खास के छ यसको महत्त्व?
यो चाहिँ माङमालुङ चाहिँ एउटा धार्मिक पर्यटन क्षेत्र भनिन्छ। त्यहाँनिर चाहिँ अब एउटा ठुलो एउटा अचम्मको ढुङ्गा छन्, जुन ढुङ्गा चाहिँ एउटा कान्छी औँलाले हल्लाउन सक्नेछन्, तर त्यसलाई बल प्रयोग गरेर पल्टाउन खोजे पनि त्यो पल्टाउन सक्ने अवस्थाको छैन। त्यहाँ विभिन्न किसिमको किंवदन्तीहरू छन्। बेहुली ढुङ्गा भन्ने देवस्थल छन्, ज्योतिनन्दको चारधाम छन्, जहाँबाट चाहिँ उहाँले ज्ञान प्राप्त गर्नुभयो भन्ने किंवदन्तीहरू छन्। धेरै कुराहरूको सम्भावना पर्यटकीयको हिसाबले।
यो फागुनन्दको के जन्म स्थान ज्ञान पाएको?
जन्मस्थान पनि हजुर जन्मस्थानै भनौँ। यो चाहिँ माङसेबुङ गाउँपालिकाको वडा नम्बर 2 मा पर्छन् र माङसेबुङ गाउँपालिकाको वडा नम्बर 5 मा माङसेबुङ धार्मिक पर्यटक क्षेत्र भनेर उहाँ घोषणा भइसकेको ठाउँ हो। त्यहाँ पनि निर्माणको कामहरू द्रुत गतिमा अगाडि बढिरहेको अवस्था छन्।
त्यो चाहिँ उहाँ जन्मेको ठाउँ हो, फागुनन्द जन्मेको ठाउँ,
फाल्गुनन्द जन्मेको ठाउँ चाहिँ चुक्चिनम्बा भन्छन्।
2 नम्बर वार्ड चोक्चे।
हजुर, माङसेबुङ गाउँपालिकाको 2 नम्बर वडा चुक्चिनम्बा।
त्यो ठाउँलाई चाहिँ किन रोज्यो वडा नम्बर 5लाई चाहिँ?
त्यहाँ चाहिँ पछि उहाँको अनुयायी चाहिँ अहिलेको आत्मानन्द लिङ्देन गुरुज्यू गएर बस्नुभएको हो। त्यसैले उहाँले चाहिँ त्यो ठाउँलाई मन पराएर बस्नुभएको ठाउँ हो। अब खास चाहिँ अब यो माङसेबुङ भनेको चाहिँ माङ देउता बस्ने ठाउँ भनेर चाहिँ यहाँका जनताहरूले उ गर्छन्। हामीलाई किंवदन्ती छ त्यस्तो खालको।
जस्तो यो पञ्चमी बजारको चाहिँ के छ त? अब दुईटाको पर्व, एउटा उता पाँच थरको मिक्लाजुङ, यता माङ्सेबुङ, यो बजारको सम्भावना चाहिँ के छ?
यो मिक्लाजुङ गाउँपालिका वडा नम्बर 5 र माङसेबुङ गाउँपालिका वडा नम्बर 6 मा अवस्थित यो चिसोपानी पञ्चमी बजार चाहिँ इलाम र पाँचथरको सङ्गम स्थल बजार हो। यसले पर्यटनका लागि धेरै सम्भावना बोकेको ठाउँ रहेका छन् र यो मधेसबाट एकदमै नजिकको दूरीमा, जस्तै दमकदेखि यो बजार आइपुग्नको लागि 34 किलोमिटरको मात्रै दूरी छन्, पूर्ण रूपमा विकास नभइसकेकोले गर्दाखेरि आवत जावतमा कठिनाइ छ। त्यो भएकोले गर्दाखेरि पनि यहाँ यो बजारलाई जति सक्दो हामीले व्यवस्था गर्न विकसित गर्न खोजेका थियौँ, त्यो हिसाबमा यो बजार व्यवस्थित हुन सकेको छैन, विकास हुन सकेको छैन। तर हामी अब आशावादी छौँ, केन्द्र सरकारले यो बाटोको लागि ब्ल्याक टप गर्नको लागि 2 अरब 20 करोड पैसा विनियोजन गरिसक्नु भएको छ र त्यसको ठेक्का प्रक्रिया भेटा रविको चाहिँ फाल्टै हो।
यो भेरेटार रवि
यो चाहिँ हजुर इन्डियन गभर्मेन्ट र नेपाल गभर्मेन्टको संयुक्त लगानीमा भनेर चाहिँ यो टेन्डर प्रक्रिया पनि सकिसकेको र यो बाटो यो चाहिँ अब काठमाडौँको कालिका कन्स्ट्रक्सन भन्ने कुरोमा आइरहेको छ, पूर्ण जानकारी हामीलाई छैन।
फाल्टे यो टेन्डर कसले पाएछ?
र यो बाटोको शिलान्यासको लागि 20 गते चाहिँ हाम्रो प्रधानमन्त्री आदरणीय सम्माननीय केपी ओली शर्माज्यू आउँदै हुनुहुन्छ।
यो बजार यहाँ सुरु भएको चाहिँ कति भयो? यो पञ्चमी बजार
यो बजार चाहिँ निकै पुरानो बजार भन्ने कथा गर्छन् यहाँका अग्रज व्यक्तित्वहरूले। यो धेरै पुरानो बजार हो भन्ने हुन्छन्। अब मलाई थाहा भइन्जेलसम्ममा यो बजार नै थियो भनौँ।
चाहिँ यहाँ अलिक बस्ती विकास हुन थालेको चाहिँ कति वर्ष भयो? जस्तै द्वन्द्वकालमा यहाँको के थियो अवस्था?
यो पनि धेरै द्वन्द्वकालमा पनि यहाँ खासै त्यस्तो असर परेन। यहाँ ठुलो युद्धहरू चाहिँ त्यस्तो केही पनि भएन। चौकीसम्म विस्थापित भएको थियो, तर पछि जनताले नै, यहाँको जनताहरूले नै फेरि त्यसलाई स्थापित गराउन सफल भएको छ।
अब यो हाम्रो चिया बगानलाई एउटा पूर्ण रूपमा पर्यटकीय एरिया चाहिँ हामी निर्माण गर्न खोज्दैछौँ। हामीसँग धेरै चिजहरू छन्, तर थोरै हामी कहाँ अहिले बाटोघाटोको समस्याका कारण, अप्ठ्यारो भएका कारण केही असजिलाहरू पनि छन्। यद्यपि एक दुई वर्षभित्रमा हामीले क्रमागत योजना बनाएर पर्यटकीय हबको रूपमा यसलाई विकास गर्ने र धरान, विराटनगर लगायतका सम्पूर्ण एरियालाई यो एरियासँग कनेक्सन गराएर एउटा पर्यटकीय हब निर्माण गर्ने योजनामा हामी छौँ।